के छ उहाँको?
कि अहिले मन्त्र गरिदिइहालौँ त उहाँ यतिखेर मिडिया हुँदा हुँदै
हजुर, लु गरौँ न त।
लु गर्नु त एकचोटि चमत्कार नै हेरिहालौँ।
है। ल अहिले नि त अब अहिले नै गरौँ त, अहिले नै अब होइन
उहाँको अम्ला अलिक चल्दैन अरे।
होइन यो के छ भने अब मिडिया आउँदा आउँदै अलिकति नि यो अम्ला हाम्रो कस्तो हुन्छ भने यो प्यारालाइजको चाहिँ यो केटाकेटीको जस्तो हुन्छ।
अँ
यसले हामीलाई यसरी स्वाटै लगाएपछि खोल्नलाई 6 महिना लाग्छ भने हामीले अहिलेदेखि यस्तो बिस्तारै यो चालु गऱ्यौँ भने
हजुर हजुर।
यो स्टाइलले गरिसकेपछि चाहिँ हामीले 1 महिना चलाउन सकिन्छ होइन।
अँ
तपाईँको हामीले एकैचोटि यसलाई कसेर लग्यो भने चाहिँ तपाईँको एकै तालमा हामीले 6 महिनापछि मात्रै गर्न सकिन्छ। देवी देवता देवली शान्ति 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 ओम शान्ति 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 शान्ति। यो अम्ला चाहिँ नचल्ने भएकोले यो अम्लालाई चलाउने बनाएर चाहिँ अब यस्तो बनाएर यो बनाएर उहाँलाई फेरि गेम खेल्ने बनाउने हो क्या।
हजुर। अँ त्यही त, फेरि उहाँ एउटा राष्ट्रिय स्तरको खेलाडी होइन, आर्थिक रूपले पनि उहाँ एकदम कमजोर हुनुहुँदो रहेछ भन्ने कुरोलाई हामीले।
हजुर कमजोर छ, उहाँलाई जति सहयोग गर्ने हामीले गरिरहेका छौँ र बाहिरबाट कसैले सहयोग गर्ने इच्छा चाहनाहरू छ भने चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुन्छ होइन।
हजुर,
उहाँको लागि उहाँ पनि एउटा भविष्यको
ल हाम्रो एउटा राष्ट्रको गहना नै हो भनौँ न।
त्यही त, राष्ट्रको लागि गरिरहनु भएको छ नि त उहाँले।
राष्ट्रको लागि गर्नुभएको छ र भविष्यको उहाँ एकदम राम्रो नेपालको खेलाडी हुनुहुन्छ भने होइन, उहाँलाई कोही सहयोग गर्ने महानुभाव हुनुहुन्छ भने, इच्छा सहयोगी मनहरू हुनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ यहाँ मिडिया मार्फतै नम्बर लिएर है। ल ओ सर हक ल हल्का चलाउने ल यसलाई, लु अम्लालाई एकदम हल्का चलाउनु त। एक हो गुड गुड गुड, बढी नलाने।
अघि त उहाँले मुठी पारेको मुठी पारेको पारै गर्दैन,
अब हो अब यो स्टाइलले चलाएपछि उहाँको एक हप्ता उहाँको होइन, अब जेस कराटे कि हाम्रो कुन अरे
एक हप्तामा
कराते।
कराटेको हाम्रो कुनै ठुला ठुला होइन ठुला गुरुहरूले हेरिराख्नु भएको छ भने उहाँको चाहिँ हामीले यसरी चलाउनलाई चाहिँ यहाँ अहिले यो मोरङको लेटाङ जातेमा चाहिँ शिवशक्ति मन्दिरमा चाहिँ उहाँ आउनुभएको कारणले उहाँलाई हामीले ट्राई गर्दैछौँ।
करातेको थर्ड डाउन हुँदो रहेछ।
हजुर।
यहाँ उहाँको हात चाहिँ हामीले यो तरिकाले चलाउने भनेर स्टार्ट गर्दैछौँ। केटाकेटीको हात हो यो, एकदम बिस्तारै मात्रै हल्लाउने मात्रै अहिले, बढी नलाने उता नलाने, एकदम बिस्तारै ह ह ह बढी नलाने, ह यसरी भर्खर यो हल्लाउने मात्रै स्टार्ट भइरहेछ है उहाँको। अब यो हल्लाउने हजुर अब बच्चाको जस्तै हात हो यो, एकै तालमा लाने भने अहिले च्याप्पै हुन्छ, यो मुठी भइहाल्छ, फेरि मुठी भएपछि चाहिँ खोल्नु पर्यो मर्ने गरी होइन।
यो नयाँ हुन्छ नि त यो हात है, बच्चाको जस्तो हुन्छ। हजुर
यसलाई यो स्टाइलले गर्दाखेरि चाहिँ उहाँको के हुन्छ भन्दाखेरि एकैचोटि चालु हुन्छ। जस्तै मुठी बनाउने त मुठी त अहिले भइहाल्छ होइन।
हजुर। अँ तर फुक्दैन नि त होइन।
ल एकचोटि फुक्दैन, एकचोटि मुठी पनि बनाएर हेराइदिनुपर्छ कि के गर्ने।
ल एकचोटि हेरौँ न।
ल लु एकचोटि मुठी बनाइदिने पुरै, यस्तो दह्रो भयो नि, यो खुल्दैन।
अँ
ल एकदम गर्दा खोल्ने कोसिस गर्ने एकछिन, ल खोलौँ त
पावर पुग्दैन। हजुर, अहिले आफै खोलो है।
पुरै पुरै, अलिक खुल्दैन अलिक खुल्दैन यो अहिले, किनभने नि अलिक
अलिक खुल्दैन राम्रोसँग होइन,
जस अलिअलि अलिअलि खोल्यो,
यहाँ रोबोट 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 एक अब हिजो मात्रै त गरेको अनि कहाँ हुन्छ त,
किनभने उहाँले अहिले भन्दै हुनुहुन्थ्यो यो मुठी पारिसकेपछि मेरो अर्को हातले तानेर खोल्नुपर्छ भन्दै हुनुहुन्थ्यो, तर अहिले त खोल्यो नि त।
खुल्दै खुल्दैन भन्नु न। हामीले अघि पनि हेऱ्यौँ,
खोल्छ कि। तर यस्तो छ नि, भर्खर भर्खर रोबोट हिजोबाट मात्रै चालु छ नि त यो हात होइन, आजदेखि छैन नि त चालु। त्यस कारणले गर्दाखेरि अब 3 दिन 4 दिन त लाउनै पर्छ। ल एकचोटि लाउने फेरि मुठी एकचोटि ल लाउने गर्दै गर्दै एकचोटि लैजाउँ लैजाउँ पुरै ड्यामै कस्ने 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 कस्ने। ल अब यसलाई बिस्तारै स्लो छोडिदियो। जय शम्भु भोलेनाथ।
अघि त सक्नुभएको थिएन नि मुठी खोल्नु होइन।
खोलियो अहिले त खोलियो त यार, फेरि जान्छ यार।
हजुर, अनि
त्यही त अचम्म भयो क्या यो।
अघि हामीले अघि पनि खिचेको थियौँ, उहाँले सक्नुभएको थिएन।
उहाँले त्यो मुठी पार्नुभयो अनि यो हातले चाहिँ खोल्नुभयो कि, अब अहिले चाहिँ यो यसरी नै खोल्दैछ त।
होइन अलिकति अब शक्ति पनि लगाइदियो नि त यहाँ। अब यसलाई एकैचोटि धेरै नगरौँ, धेरै शक्तिहरू पनि युज नगरौँ, यहाँ धेरै मान्छेहरू छन् होइन। अब उहाँलाई मात्रै टाइम नदिउँ, उहाँलाई पनि राम्रो गरेर अब राष्ट्रिय खेलाडी जस्तो मान्छेलाई चाहिँ अलिकति गतिलो मान्छे बनाएर पठाउन भन्ने। अब उहाँहरूको गुनासो पनि रहेछ नि त, उहाँलाई अब ए यो छोडिदिए यताउता भनेर गुनासो रहेछ, त्यही भएर चाहिँ उहाँलाई यसो यो हात चल्ने बनाएर चाहिँ होइन पठाइदिनु भन्ने उहाँलाई चाहिँ निःशुल्क सेवा गरिरहेको छु मैले।
सबैलाई त हो तर।
अब उहाँले अब के भन्नुहुन्छ, उहाँको स्टाफहरूले पैसा दिएर ढ्याक्कै मन्दिरलाई चढाएर चाहिँ लिने हो भनेर क्या।
त्यही त, उहाँले नि अब उहाँको लागि।
त्यो त म यहाँबाट यो हात चलेर गयो भने त म आफैले पनि गुरुलाई हेर्नुपर्ने ठाउँमा सबै कुरा म
ठिक छ, म होइन दिने भन्दिनँ, होइन। के छ भने अब सहयोग गरिहाल्यो भने होइन, अब संस्थाले चाहिँ आफ्नो एउटा कराटे सङ्घको एउटा होइन संस्थाले चाहिँ सहयोग गरिहाल्यो भने ठिक छ, मन्दिरलाई दिन्छ भने म नो भन्दिनँ, ओके छु भनेर लिन्छु, दिएन भने पनि ओके छु भनेर खुसी हुन्छु, गुनासो छैन मलाई क्या।
हजुर। गुनासो छैन होइन? तर तपाईँले उहाँ एउटा राष्ट्रिय स्तरको खेलाडी भइसके पछाडि तपाईँले होइन उहाँको आर्थिक अवस्था पनि कमजोर छ, त्यो कारणले पनि तपाईँले निःशुल्क रूपमा गरिरहनु भएको छ होइन?
हजुर हजुर,
तपाईँ
निःशुल्क सबैलाई भर्सक त सबैलाई गर्न चाहन्छु, तर समस्याको समाधान कसरी हुन्छ?
तर के गर्ने है,
त्यस कारणले गर्दाखेरि अहिले प्यारालाइज भवन नभएको कारणले चाहिँ मलाई सबभन्दा दुःख छ। र मैले मेन समस्या त्यो र प्यारालाइज मित्रहरू आउनुभयो भने चाहिँ उहाँहरूलाई इन्ट्री गरेर 40,000 चाहिँ दिनु सक्नुभयो भने त्यो पैसा उबारेर भए पनि मालिस गरेर दबाईको तिरेर, खाना त त्यो फ्री मैले छोडिदिएकै छु होइन, तर मालिस र दबाईको मात्रै उब्रिएर त्यहाँ रह्यो भने एउटा प्यारालाइज भवन बनाउन सक्यो भने हामी जस्तो तपाईँ हामी सबैलाई भोलि हुनसक्छ प्यारालाइज, कसैले देखेको छैन नि त भविष्य त के हुन्छ भन्ने कुरा होइन।
सबभन्दा मेन समस्या भनेको त्यही हो, खाना छोडिदिनु भएको छ हो।
र जहाँसम्म मलाई लाग्छ जति आउने भक्तजनहरूले पनि प्यारालाइज भवनको लागि सहयोग यसो 1 रुपियाँ 2 रुपियाँ गऱ्यो भने होइन अझ राम्रो, भोलि हामी पनि बा हुन्छौँ कि भनेर होइन, यही चाहन्छु क्या
त्यो 40,000 इन्ट्री गरिसके पछाडि चाहिँ त्यो निको भएर पठाउने हो कि के छ?
उहाँलाई।
दर्शकवृन्द, आज साउन 27 गते बिहानीको किरणसँगै यति बेला हामी शिवशक्ति बाबाकोमा आइपुगेका छौँ। तपाईँले धेरै बिरामीहरू र धेरै भक्तजनहरू देखिरहनु भएको छ फ्रेममा। यता एकजना दाई हुनुहुन्छ र धेरै महानुभावहरू आइरहनु भएको छ बिहानको किरणसँगै। टाढा टाढादेखि आउनु भएको छ, कोही चितवनदेखि, कोही पोखरादेखि, हुन्छ कोही पोखरादेखि आउनु भएको छ, कोही चितवनदेखि आउनु भएको छ, पश्चिमदेखि आउनु भएको छ। शिवशक्ति बाबा हुनुहुन्छ यहाँ। दर्शक नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रा मिडियामा। यति बेला हामी शिवशक्ति बाबाकोमा छौँ। एकजना बिरामी राष्ट्रिय खेलाडी पोखराबाट आउनु भएको छ शिवशक्ति बाबाकोमा। उहाँको चाहिँ हात र खुट्टा दुवै चल्दैन र यति बेला शिवशक्ति बाबाकोमा आउनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरुबा नमस्कार।
नमस्कार।
दाइ नमस्कार।
नमस्ते हजुर,
तपाईँ कहाँदेखि आउनुभयो भन्नु?
म पोखरादेखि त आएको हजुर।
पोखरादेखि आउनुभयो है। तपाईँको समस्या के हो भनिदिनुहोस् त।
ए मेरो चाहिँ यो गएको वर्ष साउन महिनाको चाहिँ अन्तिम अन्तिमतिर चाहिँ मेरो यो कोरोनाको भ्याक्सिन लगाएपछि चाहिँ यो मेरो लेफ्ट साइड चाहिँ अलिक प्यारालाइसिस जस्तो भएको, प्यारालाइसिस भएको।
तपाईँ कहिले आउनुभयो?
म यही अहिले 26 गतेतिर आएको
तपाईँ चाहिँ राष्ट्रिय खेलाडी हुनुहुन्छ होइन?
हजुर। म एउटा कराते खेल विधाको चाहिँ म राष्ट्रिय खेलाडी।
कसरी थाहा पाउनुभयो यहाँ गुरुले चाहिँ उपचार गर्नुहुन्छ भनेर?
त्यही हो, अब अहिलेको जेनेरेसनमा त्यही अब अनलाइनबाटै मिडियाबाटै हो।
मिडियाबाट है?
हजुरहरूको भिडियो हेऱ्यो, यताउता गऱ्यो, गुरुबाले धेरैलाई निको बनाउनु भएको छ। त्यस कारणले धेरै आशा बोकेर, धेरै आशावादी बोकेर म असारमा पनि आएको थिएँ। 2079 साल असारमा पनि आएको थिएँ।
हजुर
असारमा आइसक्दाखेरि चाहिँ गुरुले चाहिँ मलाई तिमी निको हुन्छौ, तिमी चाहिँ राम्रो हुन्छौ, अरू कुरा धेरै नबोलौँ, तिमी राम्रो हुन्छौ, साउनको 22 गतेपछि आउनु भनेर गुरुले मलाई भनिसकेपछि म साउनको 22 गते हिँडेको।
हजुर हजुर।
साउनको 22 गते हिँडेर म साउनको 23 गते यहाँ आइपुगेको। मेरो चाहिँ लगभग सबै ठिकै छ। यो औँला चाहिँ अलि राम्रो चल्दैन, अनि त्यही भएर औँलाको लागि चाहिँ म गुरुसित विशेष उपचार चाहिँ औँलाको लागि मात्र आएको।
ठिक छ गुरुबा, उहाँको समस्या तपाईँले हेर्नुभयो।
अरे अरे पावर र अम्लाको अलिकति प्रब्लम छ अलिकति। अहिले हामीले रोबोट हिजोदेखि मात्रै कस्दैछौँ, रोबोट हिजोदेखि स्टार्ट गरियो नर्मल, एक हप्ता चाहिँ रोबोट कस्नु पर्ने रहेछ।
हजुर। हजुर
ए भनेपछि एक हप्ता रोबोट कस्यो भने उहाँलाई के त्यो तपाईँले जुन तिनवटा विधिमध्ये डाइरेक्ट रोबोट गर्नुभयो कि अरू दुईवटा विधि पनि गरिदिइसक्नुभयो?
रोबोट कसेपछि अलिकति होइन डाइरेक्ट रोबोट गर्दैछु, रोबोट गर्दैछु।
डाइरेक्ट?
एक हप्तापछि रोबोट गरिसकेपछि तन्त्र मन्त्र गरेर उहाँलाई मालिस सालिस गरेर सबै थोक गरेर अनि त्यसपछि होइन चालु गरेर उहाँलाई एक हप्ताभित्र पठाउने भन्ने कुरा हो।
ए भनेपछि उहाँको सवालमा चाहिँ तपाईँले पहिले रोबोटबाट सुरु गर्नुभयो, पछि अब मन्त्र गर्नुहुन्छ होइन?
हजुर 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 हजुर
तपाईँको तिनवटा विधिमा यसरी प्रयोग गर्दै हुनुहुन्छ,
हजुर, पहिला मन्त्र गरेकै छुइनँ मैले उहाँलाई।
गर्नुभएको छैन।
हजुर,
के छ उहाँको
ठिक छ जी।
के अहिले मन्त्र गरिदिइहालौँ त उहाँ यतिखेर मिडिया हुँदा हुँदै
गर्नु
हजुर लु गरौँ न त।
है।
त एकचोटि चमत्कार नै हेरिहालौँ।
ल अहिले नि त अब अहिले नै गरौँ त, अहिले नै अब होइन
उहाँको औँला अलिक चल्दैन अरे।
यो के छ भने अब मिडिया आउँदा आउँदै अलिकति नि यो अम्ला हाम्रो कस्तो हुन्छ भने यो प्यारालाइजको चाहिँ यो केटाकेटीको जस्तो हुन्छ। यसले हामीलाई यसरी स्वाटै लगाएपछि खोल्नलाई 6 महिना लाग्छ भने हामीले अहिलेदेखि यस्तो बिस्तारै यो चालु गऱ्यौँ भने
हजुर हजुर।
यो स्टाइलले गरिसकेपछि चाहिँ हामीले 1 महिना चलाउन सकिन्छ होइन। तपाईँको हामीले एकैचोटि यसलाई कसेर लग्यो भने चाहिँ तपाईँको एकै तालमा हामीले 6 महिनापछि मात्रै गर्न सकिन्छ।
देवी देवता देवली शान्ति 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 ओम शान्ति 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 शान्ति। यो अम्ला चाहिँ नचल्ने भएकोले यो अम्लालाई चलाउने बनाएर चाहिँ अब यस्तो बनाएर यो बनाएर उहाँलाई फेरि गेम खेल्ने बनाउने हो क्या।
हजुर। त्यही त, फेरि उहाँ एउटा राष्ट्रिय स्तरको खेलाडी होइन, आर्थिक रूपले पनि उहाँ एकदम कमजोर हुँदो रहेछ भन्ने कुरो हामीले।
हजुर कमजोर छ, उहाँलाई जति सहयोग गर्ने हामीले गरिरहेका छौँ र बाहिरबाट कसैले सहयोग गर्ने इच्छा चाहनाहरू छ भने चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुन्छ होइन।
हजुर,
उहाँको लागि उहाँ पनि एउटा भविष्यको
ल हाम्रो एउटा राष्ट्रको गहना नै हो भनौँ न।
किन त राष्ट्रको लागि गरिरहनु भएको छ नि त उहाँले।
राष्ट्रको लागि गर्नुभएको छ र भविष्यको उहाँ एकदम राम्रो नेपालको खेलाडी हुनुहुन्छ भने होइन, उहाँलाई कोही सहयोग गर्ने महानुभाव हुनुहुन्छ भने, इच्छा सहयोगी मनहरू हुनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ यहाँ मिडिया मार्फतै नम्बर लिएर है। ल ओ सर हक ल हल्का चलाउने ल यसलाई, लु अम्लालाई एकदम हल्का चलाउनु त। एक हो गुड गुड गुड, बढी नलाने।
अघि त उहाँले मुठी पारेको मुठी पारेको पारै गर्दैन,
अब हो अब यो स्टाइलले चलाएपछि उहाँको एक हप्ता उहाँको होइन, अब जेस कराटे कि हाम्रो कुन अरे
एक हप्तामा
कराते।
कराटेको हाम्रो कुनै ठुला ठुला होइन ठुला गुरुहरूले हेरिराख्नु भएको छ भने उहाँको चाहिँ हामीले यसरी चलाउनलाई चाहिँ यहाँ अहिले यो मोरङको लेटाङ जातेमा चाहिँ शिवशक्ति मन्दिरमा चाहिँ उहाँ आउनुभएको कारणले उहाँलाई हामीले ट्राई गर्दैछौँ।
कराटेको थर्ड डन हुँदो रहेछ।
हजुर।
यहाँ उहाँको हात चाहिँ हामीले यो तरिकाले चलाउने भनेर स्टार्ट गर्दैछौँ। केटाकेटीको हात हो यो, एकदम बिस्तारै मात्रै हल्लाउने मात्रै अहिले, बढी नलाने उता नलाने, एकदम बिस्तारै, ह ह ह बढी नलाने, ह यसरी भर्खर यो हल्लाउने मात्रै स्टार्ट भइरहेछ है उहाँको। अब यो हल्लाउने हजुर अब बच्चाको जस्तै हात हो यो, एकै तालमा लाने भने अहिले च्याप्पै हुन्छ, यो मुठी भइहाल्छ, फेरि मुठी भएपछि चाहिँ खोल्नु पर्यो मर्ने गरी होइन।
यो नयाँ हुन्छ नि त यो हात है, बच्चाको जस्तो हुन्छ है। हजुर
यसलाई यो स्टाइलले गर्दाखेरि चाहिँ उहाँको के हुन्छ भन्दाखेरि एकैचोटि चालु हुन्छ। जस्तै मुठी बनाउने त मुठी त अहिले भइहाल्छ होइन।
हजुर।
ल एकचोटि फुक्दैन, एकचोटि मुठी पनि बनाएर हेराइदिनुपर्छ कि के गर्ने।
तर फुक्दैन नि त होइन। ल एकचोटि हेरौँ न।
ल लु एकचोटि मुठी बनाइदिने पुरै, यस्तो दह्रो भयो नि, यो खुल्दैन।
पुग्दैन,
ल एकदम गर्दा खोल्ने कोसिस गर्नु एकछिन, ल खोलौँ त
पावर पुग्दैन। अहिले आफै खुल्यो है,
पुरै पुरै, अलिक खुल्दैन अलिक खुल्दैन यो अहिले, किनभने नि अलिक
अलिक खुल्दैन राम्रोसँग होइन,
जस अलिअलि अलिअलि खोल्यो।
यहाँ रोबोट एक अब हिजो मात्रै त गरेको अनि कहाँ हुन्छ त,
किनभने उहाँले अहिले भन्दै हुनुहुन्थ्यो यो मुठी पारिसकेपछि मेरो अर्को हातले तानेर खोल्नुपर्छ भन्दै हुनुहुन्थ्यो, तर अहिले त खोल्यो नि त।
खुल्दै खुल्दैन भन्दै नि। हामीले अघि पनि हेऱ्यौँ,
खोल्छ कि। तर यस्तो छ नि, भर्खर भर्खर रोबोट हिजोबाट मात्रै चालु छ नि त यो हात होइन, आजदेखि छैन नि त चालु। त्यस कारणले गर्दाखेरि अब 3 दिन 4 दिन त लाउनै पर्छ। ल एकचोटि लाउने फेरि मुठी एकचोटि ल लाउने गर्दै गर्दै एकचोटि लैजाउँ लैजाउँ पुरै ड्यामै कस्ने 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 कस्ने। ल अब यसलाई बिस्तारै स्लो छोडिदिउँ। जय शम्भु भोलेनाथ।
अघि त सक्नुभएको थिएन नि मुठी खोल्नु होइन।
खोलियो अहिले त खोलियो त यार, फेरि जान्छ यार।
हजुर अलि
त्यही त अचम्म भयो क्या यो।
अघि हामीले अघि पनि खिचेको थियौँ, उहाँले सक्नुभएको थिएन।
उहाँले त्यो मुठी पार्नुभयो अनि यो हातले चाहिँ खोल्नुभयो कि, अब अहिले चाहिँ यो यसरी नै खोल्दैछ त।
होइन अलिकति अब शक्ति पनि लगाइयो नि त यहाँ। अब यसलाई एकैचोटि धेरै नगरौँ, धेरै शक्तिहरू पनि युज नगरौँ, यहाँ धेरै मान्छेहरू छन् होइन। अब उहाँलाई मात्रै टाइम नदिउँ, उहाँलाई पनि राम्रो गरेर अब राष्ट्रिय खेलाडी जस्तो मान्छेलाई चाहिँ अलिकति गतिलो मान्छे बनाएर पठाउन भन्ने। अब उहाँहरूको गुनासो पनि रहेछ नि त, उहाँलाई अब ए यो छोड्दै यताउता भनेर गुनासो रहेछ, त्यही भएर चाहिँ उहाँलाई यसो यो हात चल्ने बनाएर चाहिँ होइन पठाइदिउँ भन्ने उहाँलाई चाहिँ निःशुल्क सेवा गरिरहेको छु मैले।
सबैलाई पठाऊ तर।
अब उहाँले अब के भन्नुहुन्छ, उहाँको स्टाफहरूले पैसा दिएर ढाके मन्दिरलाई चढाएर चाहिँ लिने हो भनेर क्या।
त्यही त, त्यो त उहाँले नि अब उहाँको लागि
त्यो त म यहाँबाट यो हात चलेर गयो भने त म आफैले पनि गुरुलाई हेर्नुपर्ने ठाउँमा सबै कुरा म
ठिक छ, म होइन दिने भन्दिनँ होइन, के छ भने अब सहयोग गरिहाल्यो भने होइन, अब संस्थाले चाहिँ आफ्नो एउटा कराटे सङ्घको एउटा होइन संस्थाले चाहिँ सहयोग गरिहाल्यो भने ठिक छ, मन्दिरलाई दिन्छ भने म नो भन्दिनँ, ओके छु भनेर लिन्छु, दिएन भने पनि ओके छु भनेर खुसी हुन्छु, गुनासो छैन मलाई क्या।
हजुर गुनासो छैन होइन। तर तपाईँले उहाँ एउटा राष्ट्र स्तरको खेलाडी भइसके पछाडि तपाईँले होइन उहाँको आर्थिक अवस्था पनि कमजोर छ, त्यो कारणले पनि तपाईँले निःशुल्क रूपमा गरिरहनु भएको छ होइन।
हजुर हजुर
तपाईँ
निःशुल्क सबैलाई भर्सक त सबैलाई गर्न चाहन्छु, तर समस्याको समाधान कसरी हुन्छ?
तर के गर्ने है,
त्यस कारणले गर्दाखेरि अहिले प्यारालाइज भवन नभएको कारणले चाहिँ मलाई सबभन्दा दुःख छ। र मैले मेन समस्या त्यो, र प्यारालाइज मित्रहरू आउनुभयो भने चाहिँ उहाँहरूलाई इन्ट्री गरेर 40,000 चाहिँ दिनु सक्नुभयो भने त्यो पैसा उबारेर भए पनि मालिस गरेर दबाईको तिरेर, खाना त त्यो फ्री मैले छोडिदिएकै छु होइन, तर मालिस र दबाईको मात्रै उब्रिएर त्यहाँ रह्यो भने एउटा प्यारालाइज भवन बनाउन सक्यो भने हामी जस्तो तपाईँ हामी सबैलाई भोलि हुनसक्छ प्यारालाइज, कसैले देखेको छैन नि त भविष्य त के हुन्छ भन्ने कुरा होइन।
सबभन्दा मेन समस्या भनेको त्यही हो। खाना छोडिदिनु भएको छ। हो,
र जहाँसम्म मलाई लाग्छ जति आउने भक्तजनहरूले पनि प्यारालाइज भवनको लागि सहयोग यसो 1 रुपियाँ 2 रुपियाँ गऱ्यो भने होइन अझ राम्रो, भोलि हामी पनि बा हुन्छौँ कि भनेर होइन, यही चाहन्छु क्या
त्यो 40,000 इन्ट्री गरिसके पछाडि चाहिँ त्यो निको भएर पठाउने हो कि के छ?
उहाँलाई होइन, जस्तै हात खुट्टा चल्ने बनाएर पठाउने हो।
चल्ने बनाएर खानासाना खाने, टोइलेटसम्म जाने।
अब खाना अब त्यस्तो त्यता लखर लखर हिँड्ने बनाएर पठाइदिने हो, अरू त केही गर्न सकिँदैन।
हजुर, अब ठिक छ, यता थोरै हामी यता जोडिन्छौँ होइन। तपाईँ के भन्नुहुन्छ होइन, गुरुले यति धेरै तपाईँलाई होइन सहयोग गर्नुभएको छ, उपचार तपाईँको निरन्तर भइरहेछ, निःशुल्क रूपमा गर्नु भइरहेछ, गुरुलाई के भन्नुहुन्छ? अन्त्यमा छौँ हामी र दर्शकहरूलाई के भन्नुहुन्छ? यदि तपाईँलाई यो भिडियो हेरेर सहयोग गर्नुभयो भने के भन्नुहुन्छ? सबै कुराहरू भनिदिनुहोस् त।
सर्वप्रथम त मलाई यो जानकारी थिएन, मैले चाहिँ युट्युब धेरै हेरिरहेको थिएँ, तर युट्युब हेर्दै जाँदा पनि मैले देखेको थिइनँ।
हजुर
तर बिचमा चाहिँ मलाई मेरो आदरणीय, मेरो पनि करातेको गुरुबा हुनुहुन्छ, मेरो आदरणीय गुरु जीवन मल्ल गुरुले चाहिँ मलाई भन्नुभयो कि एकचोटि त्यहाँ जान ट्राई गर भनेर भन्नुभयो।
हजुर
अनि म आएँ, गुरुबाले मलाई धेरै कुराहरू सहज बनाइदिनु भयो र गुरुले अहिले यहाँ उपचारको विषयमा पनि धेरै राम्रो गर्नुभएको छ।
हजुर।
जो कोही पनि हुनुहुन्छ भने अब त्यो डक्टर सक्टर अक्रम बक्रमको त्यो पछाडि लाएर सब पैसाको सत्यानाश गर्नुभन्दा लाग्नु पर्यो, त्यो त चाहियो।
अनि डक्टर पनि पछि लाग्नुपर्छ नि, डक्टर पनि चाहिन्छ नि हामीलाई, त्यसो भन्नुहुन्छ।
तर कोही हुँदो रहेछ, म पनि डक्टर, मलाई पनि डक्टरले एक हप्ता एक महिनाभन्दा अब डेट छैन टाइम छैन भनेको मान्छे हो, तर आज म एक वर्ष भइसक्यो ठिकै छु। अब औँला पनि मेरो अहिले भर्खर देखिहाल्नुभयो, औँला पनि राम्रो राम्रो काम गर्दैछ।
हजुर
तर सबैजनालाई
गुरुले मेडिकललाई नै चुनौती दिए जस्तो देखिन्छ नि होइन?
एकदम गुरुले चाहिँ मेडिकललाई चाहिँ 100मा 100% नै चुनौती चाहिँ दिनुभएको छ।
ठिक छ, ओके। अनि
अब त्यही हो, अब सबैजना चाहिँ ढिलो नगरिकन आउनु होला। आएर अब यो मिडिया मार्फत चाहिँ म सबैलाई यही भन्न चाहन्छु, ढिलो नगरिकन आउनु होला। आफ्नो स्वास्थ्य ज्यान छ त सबै ठुलो कुरो छ। गुरुले यहाँ धार्मिक हिसाबले मात्र होइन कि एउटा आयुर्वेदिकको एउटा धेरै विधिहरू रहेछन् यहाँ। आयुर्वेदिकको विधिबाट पनि गुरुले यहाँ धार्मिक धर्मको हिसाब मात्र नभइकन आयुर्वेदिक हिसाबले पनि गर्नुभएको छ। सबैजनालाई चाहिँ आएर आफ्नो ज्यान चाहिँ सही सलामत राख्नु हुन म हार्दिक अनुरोध।
ठिक छ। अब तपाईँलाई होइन यो भिडियो हेरिसके पछाडि धेरै दर्शकहरूले माया गरेर होइन तपाईँको एउटा खेलको एउटा राष्ट्रिय स्तरको खेलाडी हुनुहुन्छ तपाईँ, तपाईँलाई माया गरेर सहयोग गर्न चाहनुभयो भने तपाईँ लिनुहुन्छ?
ए, म एउटा करातेको राष्ट्रिय खेलाडी हुँ। म खेल खेल्दै पनि थिएँ र अहिले म खेल्ने इच्छामा पनि छु। म हात चल्ने बित्तिकै म फेरि छिटो रिटर्न ब्याक खेलमा फर्किन्छु, रिङमा फर्किन्छु भन्ने मलाई छिटो ढिलो ठुलो आशा छ र म फर्किन्छु पनि।
खेलमा फर्किन्छु भन्नुहुन्छ। अनि
र मलाई त्यो रिङमा फर्किनको लागि तपाईँहरू यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले मलाई रुपियाँ सहयोग गरे पनि म खुसी छु। जसले जे जति सहयोग गर्न सक्नुहुन्छ गर्नुहोला र गरिरहनु भएको पनि छ मलाई मेरो खेलकुदबाट। र अझै गर्न चाहनुहुनेहरूले गर्नुहुन्छ भने म हजुरहरूको सहयोगप्रति म एकदम खुसी छु।
हस् त,